हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली हामीले चाहिँ एसुसको मोबाइलहरूलाई नेपालमा सजिलो तरिकाले अफिसियली रूपमा चाहिँ पर्चेस गर्न सक्नेछौँ। साथीहरू, एसुस कम्पनीले आफ्नो दुईवटा मोबाइललाई नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ भनेपछि आज हामीले यसको कन्फिगरेसनहरूको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, प्रिजम टेक्नोलोजी प्राइभेट लिमिटेड कम्पनीले चाहिँ एसुस कम्पनीका मोबाइलहरूलाई नेपालमा भित्राउने तयारी गरिरहेका छन्। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइल हामीले छिट्टै नै नेपाली मार्केटमा देख्न सक्नेछौँ। एसुस कम्पनीबाट हामीले चाहिँ दुईवटा पहिलो मोबाइललाई नेपालमा देख्न सकिन्छ, जुन चाहिँ उनीहरूको जेनफोन म्याक्स M2 र जेनफोन म्याक्स M2 Pro हुनेछ। जेनफोन म्याक्स M2 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.26 इन्चको IPS plus HD display हामीले देख्न सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो, स्न्यापड्रागन 636 को प्रोसेसरको साथमा हामीले यो मोबाइललाई दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ 3 GB RAM र 32 GB को रोममा आउनेछ भनेपछि यसै गरी अर्को चाहिँ 4 GB RAM र 64 GB को रोममा हामीले यो मोबाइललाई देख्न सक्नेछौँ। जेन म्याक्स M2 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 13 + 2 मेगापिक्सलको रहेको छ भनेपछि यसै गरी हामीले चाहिँ सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4000 mAh को ब्याट्री हामीले यसमा देख्न सक्नेछौँ। जेनफोन म्याक्स M2 Pro को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको IPS plus FHD को साथमा हामीले चाहिँ यसमा चाहिँ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन पनि देख्न सक्नेछौँ। यदि हामीले यसमा चाहिँ प्रोसेसरको कुरा गर्ने स्न्यापड्रागनको 660 को प्रोसेसर हामीले देख्न सक्छौँ भनेपछि यो मोबाइल पनि दुईवटा भेरिएन्ट्समा नेपालमा लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ एउटा चाहिँ 4 GB RAM र अर्को चाहिँ 6 GB RAM हुनेछ भनेपछि यसै गरी 64 र 128 GB को स्टोरेजको साथमा हामीले यो मोबाइललाई नेपालमा देख्न सक्नेछौँ। म्याक्स M2 Pro को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 12 + 5 मेगापिक्सलको रहेको छ भने यसै गरी हामीले यसमा सेल्फी चाहिँ 13 मेगापिक्सलको देख्न सक्नेछौँ। म्याक्स M2 Pro को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ र यसले दुईवटै मोबाइलमा चाहिँ हामीले चाहिँ फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ। अरू चाहिँ जति पनि नर्मल सेन्सरहरू छन् दुईवटै मोबाइलमा हामीले देख्न सक्नेछौँ। यो दुईवटै मोबाइलको डिस्प्लेहरू चाहिँ नोच डिस्प्ले रहेका छन् भनेपछि हामीले आउट अफ the box चाहिँ हामी चाहिँ एन्ड्रोइड ओरियो 8.1लाई पाउनेछौँ र कम्पनीको भनाइअनुसार हामीले सजिलो तरिकाले यसलाई अपग्रेड गर्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड 9 जुन पाइ छ, पाइ भर्जनमा हामीले चाहिँ आफ्नो अपरेटिङ सिस्टमलाई सजिलो तरिकाले अपग्रेड गर्न सक्नेछौँ। र साथीहरू, यसमा चाहिँ USB type C पनि रहेको छैन, जुन चाहिँ यसमा चाहिँ माइक्रो USB type रहेको छ। र साथीहरू, यसको अपरेटिङ सिस्टम पनि हल्का पुरानो नै छ, जुन चाहिँ कम्पेयर टु 2019 को। त्यसै गरी यदि हामीले यसको डिस्प्लेको चाहिँ कुरा गर्ने, जुन यसको नोच छ, यो नोच डिस्प्ले चाहिँ हल्का पुरानै छ, जुन 2018 कै नोच डिस्प्ले छ। अहिले चाहिँ एयर ड्रप नोचहरू आएको छ, यसमा वाटर ड्रप, टियर ड्रप विभिन्न नोचहरू आएको छ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ पुरानै डिस्प्लेको जुन देख्न सक्नेछौँ। मोस्ट प्रपरली यदि चाहिँ एसुस कम्पनीले यसको प्राइसलाई पनि एकदमै राम्रो तरिकाले नेपालमा लन्च गर्यो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सम्बन्धी यदि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा यसमा भिडियो लाइक गर्नुहोला, साथीभाइसँग यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटहरूका Tech News YouTube channel subscribe गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.